नेपाली काङ्ग्रेसको चार तारे र रुख चिन्ह जहाँ हुन्छ त्यहीँ काङ्ग्रेस हुन्छ।
भनेको अब गगन थापा, विश्वप्रकाश शर्मा काङ्ग्रेस रहेनन्।
मैले भन्न यो र त्यो भनिनँ, जहाँ रुख र चार तारे हुन्छ काङ्ग्रेस त्यहीँ हुन्छ।
अब विश्वप्रकाश जुन विश्वराज पोखरेल तपाईँको चुनावी क्षेत्रबाट तपाईँलाई हराउन भनेर लागिराख्नु भएको छ, के भन्नुहुन्छ?
अब कोही मान्छे चुनाव लड्न नपाउने अधिकार हुन्छ कसैको? चुनाव लड्न सबै पाउँछन्।
तपाईँलाई त भित्तामा पुर्याइदिने रे क्या?
अब म भित्ता छेउछाउको कुरा नगर्नुहोस् न, जनताले गर्ने निर्णय एउटा व्यक्तिले गर्ने होइन, जनताले जे निर्णय गर्छन् काङ्ग्रेस त्यसलाई स्वीकार्छ।
भनेको अब विश्वराज पोखरेलले
व्यक्तिको नाउँ नलिनुहोस्, म कोही व्यक्तिसँग काङ्ग्रेस कुनै पनि व्यक्तिसँग राजासँग त डरान, कुनै बेला तानाशाही राजाले देशको प्रधानमन्त्रीलाई लगेर थुन्दा त डरान, अरूसँग डराउँछ काङ्ग्रेस? त्यसैले अरू कुरामा नलाग्नुहोस्। यो पद्धति दह्रो बनाउन, संस्कार र संस्कृति दह्रो बनाउन, लोकतन्त्र दह्रो बनाउन र संसदीय राजनीतिलाई दह्रो बनाउनतिर लाग्नुहोस्, व्यक्तिको कुरा नगर्नुहोस्।
दाइ,
धन्यवाद।
अब
यो पार्टीभित्रको यो किचलोले आगामी निर्वाचनमा कति असर पार्छ तपाईँहरूलाई?
डेफिनेटली नपर्ने कुरा होइन, जहाँ पनि पर्छ, राजनीतिमा असर नपर्ने कुरा हुँदैन, तर समग्रतामा हामी मिलेर जान सक्दाको परिणाम अझै पनि अन्तिम कोसिस हाम्रो थियो। निर्वाचन आयोगले कानुन, नियम, संविधान र विधान अनुसार, संविधान अनुसार निर्णय गर्ने विश्वास हामीले लिएका छौँ। अरू कुरा हेर्दै जानुहोला। नेपालको राजनीतिमा सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, अझै काङ्ग्रेस नजलाई केही हुँदैन भनेर कोही लागेका छन् र प्रजातन्त्रलाई नै समाप्त पार्न लागेका छन् भने यसको असर धेरै ठुलो पर्न सक्छ। यसमा हामी बुझेर लाग्नुपर्छ।
गगन थापाले के भन्नुभयो भने तपाईँहरूको प्राइभेट कम्पनी हो नेपाली
सम्भावना।
म फेरि म एउटा कुरा, मेरो त हुँदै होइन, कसैको पनि हुनु हुँदैन।
काङ्ग्रेस भन्नुभएको छ।
धन्यवाद।